केन्द्रमा पनि देखियो। अहिले पनि हामी 10 लाख योजना पनि सञ्चालन गर्न छोडेका छैनौँ। यो चाहिँ के भने कमिटमेन्ट चाहिँ सबै तर्फबाट आउनुपर्ने देखिएको छ। होइन भने फेरि हामी कुनै एउटा सेक्टरमा फोकस गर्छौँ अनि अलिकति फोकस गरेर अलिक अलिक साह्रो गरी बोल्यौँ भने अलिअलि गइ पनि हाल्ला, तर पद्धतिको विकास गर्न सकेनौँ। अब हामी यो कोठामा बस्ने मान्छेले चाहिँ आम नागरिक भएर पनि हेर्नुपर्ने अवस्था छ। हामीले के भन्नु भएन भने म अहिले सकिहाल्छु, म भोलि सचिवबाट हटिसकेपछि सामान्य नागरिकबाट हेर्दा भएर कुनै ठाउँमा गएँ भने त्यो सेवा मैले पाउँछु कि पाउँदिनँ, अथवा हजुरहरू कुनै सधैँ के भनेदेखि त माननीय त हुनुहुन्न होला, तर नहुँदा पनि त्यो सेवा पाउने अवस्था छ कि छैन, यसतर्फ हामी कहिले पनि सिरियस भएनौँ। यो अबको आवश्यकता हो। त्यस कारणले अब आउने बजेटको प्राथमिकताको कुरा अघि आएछ, केमा हुन्छ त भन्दाखेरि अब पद्धतिगत विकास गर्छौँ कि गर्दैनौँ यसमा हुनुपर्छ। नत्र भनेदेखि हामी बजेट बनाउने बेलामा पाँच सातवटा पोइन्ट हामी लेख्छौँ, प्राथमिकता यो हुन्छ, लक्ष्य यो हुन्छ भन्छौँ, तर साउनमै फेरि रकमान्तरको कुरा आउँछ, भदौ असोजमै रकमान्तरको। अनि मैले कहिलेकाहीँ के भनेदेखि चाहिँ म आफू अरू मन्त्रालयमा हुँदा पनि अर्थ मन्त्रालयमा हुँदा पनि मैले के भन्ने गरिरहेको छु भने कम्तीमा हामी कर्मचारीहरू विज्ञ समूह भन्छौँ अथवा त्यो विषयमा ज्ञान छ भन्छौँ, प्रमाणित सरकार एकै वर्ष खर्च पनि हामी अनुमान गर्न नसक्ने अवस्था छौँ। अनि बजेट कार्यान्वयनको अवस्था किन यस्तो भयो भनेर हामी फेरि प्रश्न गर्दैछौँ। अब यो यसलाई पनि के भने चुनौती छ, यसलाई पनि रोक्ने गरी आगामी वर्षको बजेट बनाउँदाखेरि चाहिँ प्राथमिकता दिनुपर्छ।